प्रस्तुत छ श्रावण महिनाको 31 गते बुधबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्री नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल श्रावण महिनाको 31 गते बुधबार, तदनुसार इस्वी सम्वत 2023 अगस्त महिनाको 16 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज स्नानदान औँसी, हलो बार्ने दिन, अधिक मास अपुपदान समाप्ति र मत्स्य नारायण मेला समेत समाप्ति हुँदैछ भने भोलि गुला धर्मारम्भ रहेको छ। चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्षको औँसी तिथि दिउँसो 2:01 सम्म रहनेछ। त्यस पछाडि शुद्ध श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि प्रारम्भ हुनेछ। नक्षत्र अश्लेषा बेलुका 5:07 सम्म रहनेछ। त्यस पछाडि मघा लाग्नेछ। विस्कुम्बादी योगमा वरियान योग बेलुका 7:45 सम्म रहनेछ। त्यस पछाडि परिघ लाग्नेछ। आनन्दादि योगमा राक्षस योग करण किमस्तुग्न रात्रि 3:02 सम्म रहनेछ। त्यस पछाडि बालव लाग्नेछ। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा पनि कर्कट राशिमा बेलुका 5:07 सम्म रहनेछ। सूर्योदय बिहान 5:35 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:40 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण सेतो, बारसुल उत्तर दिशा, कालराहु नैऋत्य यानि कि पश्चिम दक्षिण दिशामा। आज जन्मने शिशुको बेलुका 5:07 सम्म कर्कट राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको सिंह राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपतट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै तिल वा तिलका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 12:07 देखि 1:45 सम्म रहनेछ। यमगण्डकाल बिहान 7:13 देखि 8:51 सम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा लाभ समय बिहान 5:35 देखि 7:13 सम्म रहनेछ। शुभ समय पूर्वाह्न 10:29 देखि 12:07 सम्म रहनेछ। चर समय दिउँसो 3:23 देखि 5:02 सम्म रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:03 देखि 6:40 सम्म रहनेछ। शुभ समय बेलुका 8:02 देखि 9:23 सम्म रहनेछ र अन्त्यमा अमृत समय बेलुका 9:24 देखि 10:45 सम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यस कारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि साँझसम्म कर्कट राशिमा चन्द्रमा ग्रह रहनेछ, जुन चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह सँगसँगै सूर्य र शुक्र ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मङ्गल र बुध ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा शनि ग्रह रहनेछ भने चन्द्रमादेखि दशम भावमा बृहस्पति र राहु ग्रह युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा बेलुका 5:07 सम्मको अवधिमा तपाईको राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले उक्त अवधिसम्म केही कमजोरीको अनुभूति हुनेछ। स्वास्थ्य अवस्थाको ख्याल पुर्याउनुहोला, खानपानमा विचार पुर्याउनुहोला, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। हतारमा कुनै पनि नवीन काम कार्यको आरम्भ पनि नगर्नुहोला। कुनै पनि काम कार्य अत्यावश्यक छ, अगाडि बढाउनु पर्नेछ भने मातृपक्षको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नुहोला। होइन भने यो समय तपाईँका लागि कमजोर रहेको छ। अरू व्यक्तिले उक्साउनेछन् र तपाईँलाई नकारात्मक क्रियाकलापमा संलग्न गराउँछन् कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले संयम सजग रहन आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। हतारमा नवीन निर्णय नलिनुहोला। तर बेलुका 5:07 पछाडिको समय भने तपाईँका लागि सकारात्मक बन्नेछ। सद्विचारको उदय हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। स्वास्थ्य अवस्थाले पनि क्रमिक रूपमा सुधार लिनेछ। त्यस्तै गरी आफ्ना आफन्तजनसँगको सम्बन्धमा केही खटपट थियो अघिल्लो दिनमा भने त्यो पनि हटेर जानेछ। काम गर्ने इच्छा शक्ति वृद्धि विकास भएर जानेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उन्नति प्रगतिको सङ्केत देखिन्छ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। मन मिल्ने व्यक्तिसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ र जति पनि यो समयमा यानि कि बेलुका 5:07 अगाडिका समस्याहरू थिए ती क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि साँझ पखबाट शुभ समयको उदय हुनेछ। त्यसकारणले त्योभन्दा अगाडि अध्ययनलाई अलि बढी जोड दिनुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलिकति कमजोर रहेको हुनाले सकेसम्म विवादास्पद क्रियाकलापमा संलग्न नहुनुहोला, तपाईँ अगाडि नबढ्नुहोला अनि सकेसम्म नयाँ जिम्मेवारीहरू पनि नलिनु उपयुक्त हुन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि नवीन लगानीका लागि भने उपयुक्त समय मानिँदैन। साँझ 5:07 पछाडिको समयमा भने नवीन अवसर प्राप्तिको योग, नवीन सम्झौता प्राप्तिको योग र नवीन तपाईलाई काम कार्यको अवसरहरू मिल्ने सङ्केत देखिन्छ। त्यसकारणले त्यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा साँझ पखबाट सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। परिवारजनको स्वास्थ्यमा समेत सुधार भएर जानेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझबाट सम्बन्ध निकट बन्नेछ। पहिला देखिरहेका समस्याहरू हल भएर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत बेलुका 5:07 पछाडिको समय शुभ रहेको छ। स्वास्थ्यमा सुधार भएर जानेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनचर्या धैर्यतापूर्वक अगाडि बढ्नुहोला। पछिल्ला दिनहरू तपाईँलाई क्रमशः सुधार भएर जानेछन्। त्यसकारणले आज हतार नगर्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अलिकति कमजोर रहेको हुनाले हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा स्वास्थ्यको ख्याल गर्नुहोला। साँझबाट क्रमशः अवस्था सुधार भएर जानेछ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा साँझसम्मको अवधि शुभकारक मान्न सकिन्छ। बेलुका 5:07 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढेर जानेछ। प्रेम भाव जागृति हुनेछ। पार्टनरसिपमा गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। ठुला व्यक्तिसँग सङ्गत रहनेछ। काम गर्ने जोस जागरमा समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ।
कामको सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। अनि पुराना मित्रसँग भेटघाट हुनेछ भने आजको दिनमा तपाईले नवीन मित्र समेत बनाउन सक्नुहुनेछ। नयाँ ठाउँ नयाँ परिवेशको तपाईले ज्ञान लिन पाउनुहुनेछ, अनुभव समेत गर्न पाउनुहुनेछ। तर बेलुका 5:07 पछाडि तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। अनि तपाईले साँझ 5:07 पछाडि नवीन लगानी पनि नगर्नु उपयुक्त हुन्छ। नवीन क्षेत्रको प्रवेश, नवीन तपाईले सम्झौता अनि टाढाको यात्रा यी चिजहरूलाई रोक्नुहोला। आफ्ना नियमित क्रियाकलापहरूमा नै ध्यान दिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। अनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले समेत आफ्नो अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा बेलुका 5:07 सम्मको अवधि शुभ छ। त्यस पछाडि अत्यावश्यक काम कार्य अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर आमालाई तपाईले सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केतहरू मिल्नेछन्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आज साँझसम्मको अवधि शुभ कारक देखिए तापनि साँझ 5:07 पछाडिको समय भने अलिक कमजोर छ। त्यसकारणले अध्ययनलाई अलि बढी जोड दिनुहोला। अध्ययनमा अलि बढी तपाईँ झुकाव रहन आवश्यक देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन शुभ छ। नवीन जिम्मेवारीहरू लिनु उपयुक्त हुन्छ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बनाउन सक्नुहुनेछ। त्यसकारणले तपाईमा त्यो सिप कला रहने भएको हुनाले अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू साँझ 5:07 सम्मको अवधि शुभ छ। नवीन सम्झौता गर्नु राम्रो अनि तपाईले आफ्नो दायरालाई अगाडि बढाउनु राम्रो, नवीन लगानी गर्नु राम्रो, त्यो राम्रो हुन्छ भने त्यस पछाडिको समय भने कमजोर छ। हतार गरेर लोभ लालचमा अरूको उक्साटमा अगाडि नबढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध निकट रहनेछ। साँझ पखबाट थोरै सम्बन्धमा केही उतार चढाव, परिवारजनको स्वास्थ्यमा केही गडबड आउन सक्दछ, ख्याल पुर्याउनु होला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझबाट केही दरार आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, तपाईँ आफू नै लचिलो बन्नुहोला। अनि तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत बेलुका 5:07 पछाडि थोरै कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत साथीभाइको सरसल्लाह परामर्शमा अगाडि बढ्दा सफलता हासिल गर्न सकिने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभ छ। साँझ पखबाट थोरै स्वास्थ्यमा गडबडी हुन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव गणेश भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा साँझसम्म यानि कि बेलुका 5:07 सम्मको अवधिमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना हावी हुन सक्दछ। त्यसलाई त्याग्नुभयो भने तपाईलाई विशेष गरेर कुल कुटुम्बजनको साथ सहयोग मिल्नेछ।
अनि अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। बोलीको प्रभाव रहनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन गर्ने अवसर मिल्नेछ। धर्म दर्शन अध्यात्मतर्फ विशेष झुकाव बढेर जानेछ। सिप तथा क्षमताको समेत वृद्धि विकास भएर जाने सङ्केत देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। त्यस्तै गरी माङ्गलिक काम कार्यमा सहभागी हुने तपाईलाई अवसर समेत जुट्ने सङ्केत देखिन्छ। विशेष गरेर यो द्वितीय भावको चन्द्रमा ग्रहका प्रभावले आध्यात्मिकतामा विशेष तपाईको झुकाव रहने, अरूको परोपकारमा समय व्यतीत गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। सामान्यतया अल्छीपनाले पनि काम कार्यमा ढिला सुस्ती हुन सक्दछ। अल्छीपना भने त्याग्नुहोला। तर बेलुका 5:07 पछाडि तपाईको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै काम गर्ने इच्छा शक्ति बढेर जानेछ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ अनि साझेदारी काम कार्यबाट उचित रूपमा तपाईले लाभ लिन सक्नुहुनेछ। अघिदेखिको तपाईको परिश्रम दुःखको फल लिने खाले समय पनि मान्न सकिन्छ। अनि टाढिएका आफ्ना आफन्तजनसँग कुल कुटुम्बजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जानेछ। अनि काम कार्यहरू सिलसिलेवार रूपमा अगाडि बढाउन सक्दा छोटो समयमा अधिक लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। तपाईको कामको मूल्याङ्कन मिल्दाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ भने टाढिएका पुराना मित्रजनसँगको सम्बन्ध समेत घनिष्ठ बन्दै जाने सङ्केत देखिन्छ। त्यसकारणले पनि मिथुन राशि हुने जनहरू तपाईले आज अल्छीपना त्यागेर अगाडि बढ्दा आर्थिक सञ्चय गर्ने र अगाडि बढ्ने खाले समय छ। साँझबाट जुन अल्छीपना पनि हराएर जाने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि समग्र दिन शुभ छ, तर बेलुका 5:07 अगाडिको समयमा थोरै अल्छीपना अनि अरू अरू कुरामा ध्यान दिँदा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। सामान्य मिहिनेत काफी हुन्छ, त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईलाई साँझसम्म 5:07सम्मको अवधिमा कता कता अल्छीपना आफ्ना ढिला सुस्तीका कारणले पछि परिन सक्दछ। ध्यान दिनुभयो भने अवसरहरू भने तपाईलाई पछ्याउने सङ्केत देखिन्छ। जागरुकताका साथ अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दुवै समय शुभ छ, त्यसकारणले आज धन सञ्चय पनि गर्न पाइने, गरेको लगानी पनि सही ठाउँमा गरिने, जसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने जस्ता शुभ सङ्केतहरू मिल्ने भएको हुनाले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। स्वास्थ्य अवस्थाका दृष्टिले साँझबाट जुन अल्छीपना पनि हराएर जाने, शारीरिक आलस्यता पनि हराएर जाने सङ्केत देखिन्छ। त्यस कारणले गर्नाले साँझ 5:07सम्मको अवधिमा अल्छीपना त्याग्नुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। अल्छीपना त्याग्नुहोस्, अलि तपाईँ जागरुकताका साथ अगाडि बढ्नुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। बोलीद्वारै काम कार्यहरू बनाउन सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभ छ। इच्छा कामनाहरू पूर्ण हुनेछन् अनि तपाईँको योजना अनुरूप अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा बेलुका 5:07 सम्मको अवधिमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल नै मिल्नेछ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। आत्मीय जनसँगको भेटले मन पनि फुरुङ्ग बन्नेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सरल तवरले बन्नेछन्। प्रतिस्पर्धात्मक काम कार्यमा विजयी भइनेछ। त्यस्तै थालेका अधिक काम कार्यहरूले गति लिँदाखेरिमा हर्ष पनि जाग्नेछ। सुख सुविस्ताका साधनहरू क्रमशः जुड्दै जानेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत तपाईलाई सफलता मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा थालेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले साँझ 5:07 सम्मको अवधिमा कुनै पनि खाले नवीन काम कार्यको तपाईलाई अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुनेछ। त्यस पछाडि तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्छ, जस सँगसँगै सामान्य शारीरिक आलस्यता र अल्छीपना हाबी हुन सक्दछ। त्यसलाई त्याग्न सक्नुभयो भने तपाईले अचल सम्पत्तिमा नवीन लगानीको अवसर प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईको वाक कलामा समेत वृद्धि विकास भएर जानेछ। आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। धन सञ्चय गर्ने वातावरण बन्नेछ। धर्म कर्ममा तपाईको उत्सुकता जाग्नेछ, झुकाव रहनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। साँझ पख कुल कुटुम्बजनसँग बसेर रमाइलो वातावरण, रमाइलो माहौल पनि तपाईले बिताउन पाउनुहुनेछ। त्यति न हो, साँझ पख शारीरिक रूपमा भने कि अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्छ कि आफू पुग्न सकिँदैन कि भन्ने सङ्केत देखिन्छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा समग्र दिन शुभ छ। साँझ पख थोरै अल्छीपनाले अथवा पछि गर्छु भनेर साँच्नाले अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत हो, नत्र दिन शुभ छ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि समेत आजको समय अनुकूलको रहेको छ। जिम्मेवारी बन्नेछ, मान्यजन हाकिम वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ, नवीन जिम्मेवारी बढेर जानेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अति उत्कृष्ट समय रहेको छ। आज नवीन लगानीको अवसर समेत जुट्नेछ, गर्न पाइनेछ। नवीन लगानी गर्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन पाइनेछ भने धन सञ्चय गर्न पाइनेछ। पहिलाबाट गरेको दुःखको लगानीको आर्जन लिन खाले समय पनि रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा साँझ पख सामान्य केही खटपट पर्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत साँझ पख शारीरिक आलस्यता, अल्छीपना यो हावी हुन सक्दछ, त्याग्नुहोला, जागरुक बन्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ योजनालाई अगाडि बढाउने खाले समय रहेको छ। नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्न सकिनेछ। गरेको काम कार्यबाट सफलता समेत मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय शुभ रहेको छ। तपाईले आज नवीन कदम चाल्दा धेरै व्यक्तिको प्रशंसाको पात्र तपाईँ बन्न सक्नुहुनेछ। गृहिणी व्यक्तिका लागि समेत आजको समय अनुकूलको रहेको छ। कामना तपाईका पुरा हुनेछन्। तपाईँ कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा साँझ 5:07 सम्मको अवधि अलि कमजोर नै रहेको छ। तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। अरू व्यक्तिको लहै लहैमा उक्साहटमा लग्दाखेरिमा नकारात्मक क्षेत्रमा लगानी गरिने, नकारात्मक क्षेत्रमा संलग्न भइने र तपाईँको इज्जत प्रतिष्ठामा समेत केही आँच आउने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको लैलाई उक्साटमा नलाग्नुहोला, इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँले कठोर बोली व्यवहारका कारणले गर्नाले गरेका काम कार्यहरू, भन्ने आँटेका काम कार्यहरूमा समेत असफलता मिल्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले ती कुराहरूमा संयमता अपनाउन पनि जरुरत देखिन्छ। मान्यजनको, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूको साथ सहयोग लिएर अगाडि बढ्दाखेरिमा रोकिएका काम कार्यहरूले क्रमशः गति लिने सङ्केत देखिन्छ। साँझ 5:07 पछाडि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आए सँगसँगै लामो समयदेखि रोकिरहेका काम कार्यहरूले क्रमशः गति लिनेछन्। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जानेछ। स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ। टाढिएका आफ्ना आफन्तजन, अग्रज व्यक्तिहरू, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। विवादित काम कार्यहरूको अन्त्य हुनेछ भने नयाँ नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय तपाईलाई सुरु हुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही खटपट थियो भने हराएर जान्छ, सम्बन्ध निकट बन्छ। मन मिल्ने व्यक्तिसँगको तपाईँको बसाइ रहनेछ, साथ सहयोग पाउनुहुनेछ, खुसीको खबर सुन्न पाइनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि दिनभरिको समय अलिकति कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान सक्दछ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। साँझ पखबाट अध्ययनमा क्रमशः तपाईमा झुकाव रहने सङ्केत देखिन्छ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर छ, अब्जसिलो रहेको छ। त्यसकारणले तपाईँले आज नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता अगाडि बढाउनु राम्रो हुन्छ। आगामी दिनहरू क्रमशः शुभ रहनेछन्। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले दिन शुभ रहे तापनि नवीन लगानीका लागि बेलुका 5:07सम्मको अवधि कमजोर रहेको हुनाले ठुलो लगानी नगर्नुहोला, कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू देखिन सक्दछन् र पनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। बेलुकी पखबाट त्यो कुरा पनि हराएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। तपाईँले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि स्वास्थ्य अवस्थाका दृष्टिले समेत दिन अलिकति कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। साँझबाट त्यो कुरामा सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत हतार गरेर नवीन सम्झौता नगर्नुहोस्, नवीन काम कार्यको आरम्भ नगर्नुहोस्। केही क्षणिक भरमा नै तपाईँलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा जोड दिनुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत अरूको लही लही उक्साटमा लागेर नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुहोस्, आराम गर्नुहोस्। साँझ पखबाट स्वास्थ्यमा पनि सुधार हुने, काम गर्ने माहौल बन्नेछ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शिव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा साँझ 5:07सम्मको अवधि अत्यधिक शुभ नै मान्नुपर्दछ। तपाईको राशिबाट 11औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बन्दछ। आकस्मिक रूपमा नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुनेछ। खुसीको खबर सुन्न पाउनुहुनेछ। आफ्ना आफन्तजनसँगको रमाइलो पल बिताउन पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। मनोरञ्जनात्मक समारोहमा सरिक हुने अवसर समेत तपाईलाई जुट्ने सङ्केत देखिन्छ। वाहन सुख पाइनेछ। मन मिल्ने व्यक्तिसँग रमाइलो पल बिताउन पाउँदा हर्ष समेत बढेर जानेछ। त्यस्तै गरी तपाईलाई विशेष गरेर नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। आकर्षण शक्ति जानेछ। काम गरेर देखाउने खाले समय रहेको छ। तर साँझ 5 बजेर 7 मिनट पछाडिको समय भने अलिक कमजोर छ। त्यसकारणले हतार गरेर नयाँ योजनालाई अगाडि बढाउने काम नगर्नुहोला। 12औं भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै खर्चको मात्रा एकाएक बढेर जानेछ। अरू व्यक्तिको लही लही उक्साहटमा लाग्दाखेरिमा कता कता नोक्सानी बिहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अरूको लही लही उक्साहटमा नलाग्नुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना कार्ययोजनाहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। धैर्यता आवश्यक देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन सक्दछ। यो 12औं भावको चन्द्रमा ग्रहले तपाईँको बोलीमा समेत केही कठोरता ल्याउन सक्दछ, जसका कारणले गर्नाले सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। यी कुराहरूमा विशेष विचार पुर्याउँदै आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साँझ 5 बजेर 7 मिनट पछाडिको समय तपाईँको लागि अलिक कमजोर रहने सङ्केत देखियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि समग्र दिन शुभ छ, तर अरू काममा व्यस्त रहँदा अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले थोरै समय भए पनि अध्ययनलाई निकाल्नुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढेर जानेछ। पाएको मौकालाई, पाएको जिम्मेवारीलाई सही रूपमा वहन गर्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। मान इज्जत प्रतिष्ठामा समेत विकास हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ, नवीन लगानी नवीन सम्झौताको अवसर जुट्नेछ अनि कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। तर साँझ 5 बजेर 7 मिनट पछाडि भने ठुलो लगानी नगर्नुहोस्, सम्झौता नगर्नुहोस्, योजनालाई अगाडि नबढाउनुहोस्। त्योभन्दा अगाडिको समय आजको दिन अत्यन्तै शुभकारक रहने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा साँझ पखबाट थोरै केही गडबड आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्नेछ। ती व्यक्तिहरू मिलेर नयाँ ठाउँमा समेत निस्कन पाउनेछ, घुमफिरमा निस्कन पाउने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले साँझबाट स्वास्थ्य केही कमजोर बन्ने सङ्केत देखियो। शारीरिक आलस्यता कायम रहने सङ्केत देखियो। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नयाँ आफ्नो योजनालाई अगाडि बढाउने समय छ। साँझ 5-7बाट केही दिन तपाईँका लागि कमजोर रहन सक्दछ। त्यसकारणले आजको दिनमा नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो इच्छा अनुसार काम कार्यहरूलाई अगाडि बढाउन सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने यी खाले शुभ पक्षहरू देखिएको हुनाले आफ्नो कदमलाई अगाडि बढाउनु राम्रो मानिन्छ। गृहिणी व्यक्तिका लागि समेत आज जस पाउने खाले समय रहेको छ। मनोरञ्जनपूर्ण आजको दिन रहन सक्दछ। साँझबाट स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपानमा ध्यान दिनुहोला। तपाईँ कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा साँझ 5 बजेर 7 मिनटसम्मको अवधिमा तपाईँको राशिबाट कर्मभाव यानि कि दशम भावमा चन्द्रमा ग्रह नै रहनेछ, जसका प्रभावले कार्यसिद्धिको योग बन्दछ। कार्यक्षेत्रमा केही अदल बदल तपाईँले चाहनुहुन्छ भने प्रयास गर्दा, पहल गर्दा सफल बन्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नवीन स्थानको भ्रमण अवलोकनको अवसर समेत तपाईँलाई जुट्ने सङ्केत देखिन्छ। कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। इच्छा आकाङ्क्षाहरू बढेर जानेछन् भने बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। कार्यक्षेत्रमा तपाईँको प्रस्तुतिले धेरै व्यक्तिलाई प्रभावित पार्नेछ।
तपाईको योजना अनुरूप हिँड्दाखेरिमा सफल बन्न सकिने संकेत समेत देखिन्छ र ठूला व्यक्तिहरूसँग घनिष्ठता स्थापित हुने अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सरलतापूर्वक सफलता हासिल गर्न सकिने जस्ता शुभ संकेतहरू पनि आजको दिनमा देखिएको छ। ती खाले क्रियाकलापहरूमा समय दिनुहोला। तपाईको नाम, इज्जत, पद प्रतिष्ठा बढेर जानेछ। नयाँ नयाँ जिम्मेवारी समेत तपाईलाई प्राप्त हुने संकेत देखिन्छ। साँझ 5:07 पछाडि तपाईको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले आकस्मिक रूपमा धनलाभ हुनेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ, हिम्मत बढेर जानेछ। मान सम्मानमा समेत तपाईको विकास हुनेछ। धेरै व्यक्तिको साथ सहयोग प्राप्त हुने खाले समय रहेको छ। मन वचन कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधारको संकेत देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रामा समेत निस्कन पाइनेछ अनि मन मिल्ने व्यक्तिसँगको तपाईलाई आजको दिनमा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाउनुहुनेछ। दिनको साँझ पख नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। जे होस्, टाढाबाट खुसीको खबर सुन्न पाइने जस्ता शुभ सङ्केतहरू देखिएको हुनाले समग्र दिन आज तपाईँ तुला राशि हुनेजनका लागि शुभ छ, अगाडि बढ्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन समग्रमा शुभ छ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। ठुला व्यक्तिसँग तपाईँको सम्बन्ध गाँसिनेछ अनि प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत शुभ समय रहेको छ, किनभने कर्मभावमा नै दिनभरि चन्द्रमा ग्रह रहन्छ। त्यसकारणले नोकरीमा पदोन्नतिको सम्भावना, हाकिम वर्ग मान्यजनसँगको सम्बन्ध घनिष्ठ स्थापित हुने, आफ्ना इच्छा अनुसारका काम कार्यहरूलाई अगाडि बढाउन सकिने र सेवाग्राहीलाई पनि चित्त बुझाउन सकिने खाले समय रहेको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर जुट्नेछ अनि कामकै सिलसिलामा यात्रामा निस्कन पाइनेछ। विशेष शुभ कारक आजको दिन रहेको छ। साँझ पख अझ आयदरमा समेत वृद्धि विकास भएर जानेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध निकट बन्नेछ र परिवारजनमा केही सरसल्लाहमा अगाडि बढ्नुभयो भने त्यसले मूर्त रूप समेत लिने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईँको प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग देखिएको छ। सम्बन्धमा त्यस्तो केही खाले उतार चढाव थिए अघिल्ला दिनहरूमा भने त्यो हराएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज त्यस्तो नकारात्मकता देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँले आज गरेको कामको सही रूपमा मूल्याङ्कन मिल्ने, नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन मिल्ने भएको हुनाले जागरुकताका साथ अगाडि बढ्नु शुभ समय छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो नाम स्थापित गर्ने खाले आजको दिन रहेको छ। त्यसकारणले कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आनन्ददायी समय मान्न सकिन्छ। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहनेछ साँझ 5:07 सम्मको अवधिमा, जसका प्रभावले गर्नाले धर्म कर्ममा मन प्रवृत्त रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्नेछ। भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यहरूले गति लिनेछन्। इमान्दारिताको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईलाई आजको दिनमा कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइने त्यो शुभकारक पक्ष देखियो। सँगसँगै धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ।
परोपकारी भावना जागृत हुनेछ। कल्याणकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा हर्ष समेत बढेर जानेछ। साँझ 5:07 पछाडि शारीरिक आलस्यता देखिएका कुराहरूमा समेत क्रमशः सुधार हुनेछ। शारीरिक रूपमा स्मृतिको अनुभूति हुनेछ। कार्यक्षेत्रमा केही खाले नवीन योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ भने कार्ययोजना रच्नुहोस्, त्यसलाई पछि तपाईँले आफ्नो क्षेत्रमा प्रयोग गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका तपाईँले निर्वाह गर्न पाउने सङ्केत समेत देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू बढेर जानेछ। विशिष्ट व्यक्तिसँग मिलन हुनेछ। विशिष्ट व्यक्तिसँग, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ भने तपाईँलाई अन्य समयमा विरोध गर्ने व्यक्तिहरूको समेत साथ सहयोग पाइने खाले समय रहेको हुनाले तपाईँले समग्रमा आजको दिन शुभ छ। तैपनि बेलुका 5:07 सम्मको अवधिमा सामान्य शारीरिक आलस्यता र अल्छीपना, केही झन्झटिला काम कार्यहरूको नेतृत्व गर्नुपर्ने जस्ता सङ्केतहरू देखिए तापनि निडर भएर अगाडि बढ्नुहोस्, तपाईँको जित हुनेछ। साँझ पखबाट त्यो कुरामा समेत सुधार भएर जानेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अत्यन्तै शुभकारक मान्न सकिन्छ, किनभने धर्म दर्शन अध्यात्म सँगसँगै अध्ययनमा समेत तपाईँको झुकाव रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झन्झट उतार चढाव त आउँछन्, त्यसकारणले तपाईँ ती आए भनेर अथवा झन्झटिला काम कार्यको नेतृत्व गर्नु पर्यो भनेर तपाईँ पछि नहट्नुहोस्, अडिग भएर अगाडि बढ्नुहोस्। अन्ततः तपाईँको पक्षमा जित हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईलाई नवीन लगानीको अवसर जुट्ने सङ्केत आजको दिनमा देखिन्छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नुहोला अनि कामको सिलसिलामा नयाँ ठाउँको अनुभव, नयाँ ठाउँको भ्रमणमा समेत निस्कन पाउनुहुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% नै रहनेछ। पारिवारिक सम्बन्धमा निकटताको योग देखिएको छ। पारिवारिक साथ सहयोग राम्रो पाउनुहुनेछ। जमघटको योग बनेको छ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्यवधिमा केही खाले उतार चढाव खटपट देखिए तापनि क्रमशः फेरि सम्बन्ध निकट बन्दै जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन अलि अल्छीप्रद रहे तापनि तपाईले गरेका काम कार्यहरूबाट भने जस मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल नमिले तापनि दिगो रूपमा फाइदा हुने खाले क्रियाकलापलाई अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय तपाईँको पक्षमा रहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा अन्य दिन विरोध गर्ने व्यक्तिहरूको पनि साथ समर्थन मिल्नेछ। सामान्य उतार चढाव केही खाले परेशानी जस्तो अनुभव भए तापनि अन्ततः तपाईँकै पक्षमा जित हुनेछ। तपाईँकै काम कार्यहरूमा अरू व्यक्तिहरूले साथ सहयोग दिनेछन्। त्यस्तै गृहिणी व्यक्तिका लागि आजको दिन अत्यन्तै शुभ छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाईँ वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा साँझ 5:07 सम्म तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तपाईले काम कार्यहरू जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको नमिल्न सक्दछ। त्यसकारणले नयाँ योजनालाई अगाडि नबढाउनुहोला। अरू व्यक्तिको लहै लहै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले आफ्ना योजनाहरूलाई निरन्तर रूपमा मान्यजनको सरसल्लाह परामर्शमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। स्वास्थ्यले पनि त्यति साथ दिने छैन अनि विश्वास गरेका व्यक्तिले समेत विश्वासघात गर्न सक्दछन्। अरू व्यक्तिको विश्वासमा काम कार्यहरू नसुम्पनुहोला। सोचे अनुरूप काम कार्य बन्ने सङ्केत देखिँदैन। आज आत्मबल आत्मविश्वासमा समेत कमी आउनेछ।
तपाईलाई आजको दिनको यानि कि बेलुका 5:07 सम्मको अवधि कमजोर रहेको हुनाले यो अवधिसम्म नयाँ काम कार्यको आरम्भ, नवीन योजनालाई अगाडि बढाउन, नवीन सम्झौता गर्न त्यति शुभ छैन। त्यस पछाडिको समयमा भने तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रह पुग्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधारको संकेत देखिन्छ। त्यस्तै गरी सद्विचारको उदय हुनेछ, सद्व्यक्तिसँग सङ्गत बन्नेछ। आर्थिक पक्ष एवं व्यवहारिक पक्षमा समेत क्रमशः सुधारको संकेत देखिन्छ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। ठूला व्यक्तिको साथ सहयोग तपाईलाई प्राप्त हुने संकेत देखिन्छ। आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने संकेत देखिन्छ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। परोपकारी भावना जागृत हुनेछ। अरू व्यक्तिलाई दुःख कष्ट पर्दा तपाईले साथ दिन पनि पाउनुहुनेछ। त्यस कारणले पनि तपाईका लागि धनुराशि हुने व्यक्तिहरू आज बेलुका 5:07 पछाडिको समय क्रमशः सुधार उन्मुख रहनेछ। धैर्यता आवश्यक देखिन्छ। हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट। तपाईँ विद्यार्थीवर्गका लागि साँझ पखबाट सुधारको सङ्केत देखिन्छ। अध्ययनमा मन जाने सङ्केत देखिन्छ। त्योभन्दा अगाडिको समयमा भने अध्ययनलाई पनि समय छुट्याउनुहोला। अलि बढी तपाईँले प्रयत्न गर्न आवश्यक देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अब्जसिलो रहेको हुनाले आज नयाँ योजनालाई अगाडि नबढाउनु राम्रो हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनुहोला, व्यस्त रहने गर्नुहोला, त्यो नै तपाईँका लागि शुभकारक बन्न सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर तपाईँले आज नवीन लगानी, नवीन सम्झौता भने नगर्नुहोला। आर्थिक लेनदेनमा भने विशेष विचार पुर्याउन जरुरत देखिन्छ। संयम सजग रहनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा साना कुरामा पनि केही खटपट पर्न सक्दछ, तर साथ सहयोग भने पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढावको सङ्केत देखिन्छ। साँझ पखबाट त्यो सम्बन्ध क्रमशः बलियो बन्दै जानेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत समय कमजोर रहेको हुनाले खानपान, आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन कमजोर रहेको हुनाले तपाईले धैर्यता देखाउन आवश्यक देखिन्छ। साँझ पक्षबाट भने नयाँ योजनालाई अगाडि बढाउनुहोला, होइन भने आज निरन्तर गर्दै आएका काम कार्य मात्र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादास्पद क्रियाकलाप हुन सक्दछ। हतार गरेर नवीन योजनालाई अगाडि नबढाउनुहोस्। साँझबाट नवीन अवसर प्राप्ति र तपाईँको बोलीको सुनवाई हुने खाले समय पनि रहन सक्दछ। तपाईँ गृहिणी व्यक्तिका लागि आजको दिन थोरै कमजोर छ। योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत छ। यति कुराहरू हुँदाहुँदै पनि साँझबाट यो समयले सुधार ल्याउनेछ र क्रमशः काम गर्ने माहौल बन्नेछ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा बेलुका 5:07 सम्म तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले धेरै व्यक्तिको मान सम्मान तपाईँलाई प्राप्त हुने सङ्केत देखिन्छ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रियजनसँगको रमाइलो भेटघाटको योग समेत आजको दिनमा बनेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। तपाईलाई खुसीको खबर सुन्न पाइने सङ्केत समेत देखिन्छ। जे होस्, साँझ पखसम्म तपाईले गरेका काम कार्यहरूबाट सफलता मिल्ने, नयाँ नयाँ जिम्मेवारीहरू बढेर जाने, धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सकिने जस्ता शुभ पक्षहरू देखिन्छन्। तर बेलुका 5:07 पछाडि तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै तपाईँले गरेको काम कार्यबाट त्यति प्रतिफल मिल्ने सङ्केत देखिँदैन। अरू व्यक्तिको लहै लहैमा लाग्दा, उक्साटमा लाग्दाखेरिमा गर्दै गरेका काम कार्यहरूमा समेत केही विघ्न बाधा आउन सक्दछ। नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। आफ्ना आफन्तजनसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउन जरुरत देखिन्छ। हतारमा गरेको निर्णयले पछि गएर आफूलाई नै समस्यामा ल्याउनेछ, आफू नै पछुताउनु पर्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले साँझ 5:07 पछाडि नयाँ जिम्मेवारीहरू नलिनुहोला, नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा मात्र जोड दिनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आज साँझ पखसम्मको अवधि त राम्रो छ। सिकेका कुराहरू व्यवहारमा उतार्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। तर साँझ 5:07 पछाडिको समय भने कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जान सक्दछ। अलि बढी अध्ययनमा जोड दिनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अनुकूलको रहेको छ। तपाईले लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी समेत बढेर जानेछ। नेतृत्व वर्गको प्रिय पात्र बन्न सक्नुहुन्छ। साँझबाट समय कमजोर हुने भएको हुनाले भोलि पर्सि कुनै पनि नवीन काम कार्य थाल्नुपर्ने छ भने तपाईले आजै अगाडि बढाउनु राम्रो हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि बेलुका 5:07 सम्मको अवधि अनुकूलको रहेको छ। नयाँ नयाँ लगानी गर्नु, योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। साँझबाट समय अलिकति कमजोर हुने भएको हुनाले हतार गरेर नवीन सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साँझ पखबाट भने केही तिक्तता उत्पन्न हुन सक्दछ। सम्बन्धमा तपाईले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत साँझ 5:07 पछाडि भने केही खटपट पर्छ कि भन्ने सङ्केत छ। तपाईँ आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत साँझ पखबाट स्वास्थ्य कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। नयाँ योजनालाई अगाडि बढाउनुहोस्। तर बेलुका 5:07 पछाडि भने कमजोर छ। त्यस पछाडि नवीन सम्झौता नगर्नुहोला। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो नाम स्थापित गर्ने खाले आजको दिन रहेको छ। गृहिणी व्यक्तिका लागि हर्षोल्लासपूर्वक समय व्यतीत भए तापनि साँझबाट थोरै चिन्तापिर बन्न सक्दछ। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहनेछ बेलुका 5:07 सम्म, जसका प्रभावले गर्नाले तपाईलाई विपक्षीबाट जित हासिल हुनेछ। विपक्षीहरू कमजोर भएर जानेछन्। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिने, काम कार्यलाई अगाडि बढाउन सकिने, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने सङ्केत समेत देखिन्छ। प्रतिस्पर्धाद्वारा आफ्नो सिप कला प्रदर्शन गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। ठूला व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्दा अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। तपाईको काम गर्ने कलाले धेरै व्यक्तिलाई मोहित पार्न सक्नुहुनेछ। घरायसी समस्या समेत हल भएर जानेछ। तर सामान्य शारीरिक आलस्यता र अल्छीपना पनि हुन सक्दछ। कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला। तर बेलुका 5:07 पछाडिको समयमा भने तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै स्वास्थ्य अवस्थाले सामान्य रूप लिनेछ।
प्रेम भाव जागृति हुनेछ। विपरीत लिङ्गीको साथ सहयोग पाइनेछ। काम कार्यमा सहनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ अनि तपाईले गरेको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। नयाँ नयाँ काम कार्यहरू तपाईमा जिम्मेवारीमा आउनेछन्। जे होस्, शुभ समयको सङ्केत, शुभ तपाईलाई खबर सुन्न पाइने जस्ता पक्षहरू पनि देखिन्छन्। कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको सम्पूर्ण दिन शुभ छ। खोजमूलक अध्ययन रहनेछ अनि सिकेका कुराहरू चिरस्थायी रहनेछन्, अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै केही खाले समस्याहरू झेल्नु परे तापनि त्यसको निष्कर्ष निस्कनेछ। त्यसकारणले पछि नहट्नुहोस्, निरन्तर अगाडि बढ्दा जित तपाईँमा हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै केही खटपट हुन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, तर साँझ पक्षबाट त्यो समस्या पनि हल भएर जानेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने सङ्केत छ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। तपाईले समय तालिका बनाएर अगाडि बढ्नुहोला, खानपानमा पनि ध्यान दिनुहोला। तपाईले गरेका काम कार्यमा धेरै व्यक्तिको समर्थन मिल्ने सङ्केत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही खाले समस्याहरू लागे तापनि त्यसको निराकरणको उपाय सोच्दै अगाडि बढ्न सकिनेछ। त्यो क्षेत्रबाट सफलताको योग नै देखिएको छ। गृहिणी व्यक्तिका लागि समेत स्वास्थ्यको ख्याल गर्नुभयो भने मान सम्मानका दृष्टिले र तपाईको दैनिकीका दृष्टिले भने आजको दिन शुभ नै मान्नु पर्दछ। तपाई कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा चन्द्रमा ग्रहले बेलुका 5:07 पञ्चम भावमा नै भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नति प्रगतिको सङ्केत देखिन्छ। मनमा शान्तिको अनुभूति हुनेछ। परिवारजनसँग रमाइलो पल बिताउन पाउनुहुनेछ। गरेका काम कार्यहरूबाट जस मिल्ने खाले समय पनि रहेको छ। अनि जब पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ तपाईको सिक्ने कलामा विकास हुनेछ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। बौद्धिक चिन्तन तपाईमा रहनेछ। तपाईको बौद्धिक चिन्तनको अरू व्यक्तिहरूले समेत प्रशंसा गर्नेछन्। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। प्रेम भाव जागृति हुनेछ र टाढाबाट खुसीको खबर समेत सुन्न पाइनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि उन्नतिकारक समय रहेको छ। कुनै पनि खाले नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने अगाडि बढ्नुहोला। बेलुका 5:07 पछाडि तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुगे सँगसँगै व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष लाभकारी समय मान्न सकिन्छ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ।
श्रमको सही रूपमा मूल्याङ्कन मिल्दाखेरिमा अगाडि बढ्नको लागि हौसला थपिनेछ। यति सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि साँझबाट तपाईँको कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले तपाईँले आफ्नो स्वास्थ्यको भने ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला, पूर्व तयारी पूर्व टिपोटका साथ पूर्व योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। लामो समयदेखि बुझ्न नसकेका कुराहरूलाई पहल गर्दा आज सरलतापूर्वक बुझ्न सक्नुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद पनि त्यसको समाधानको उपाय रचेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसकारणले नवीन योजना तपाईँले जिम्मेवारी लिनु राम्रो हुनेछ, अगाडि बढ्नुहोला। हाकिम वर्ग, नेतृत्व वर्गलाई चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले मध्यमप्रद दिन रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध एकदमै निकट बन्नेछ, साथ सहयोग पनि भरपूर रूपमा पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा साँझ पख थोरै केही खटपट पर्ने हो कि भन्ने सम्भावना छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। अनि तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ। आफ्नो दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। अनि कुनै पनि नवीन सम्झौताको अवसर छ भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला देखाएर अरू व्यक्तिलाई प्रभावित पार्न सकिने खाले दिन रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने अथवा तपाईँको योजना अगाडि बढ्नु छ भने पनि त्यो योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन अनुकूलको रहेको छ। आफ्नो योजना अनुरूप अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले बेलुका पख थोरै कमजोर देखियो, खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।